कहाँ झरेको हो क्या?
ए यो बाघले हो यस्तो बनाएको यो?
हो, यहाँ बसेर त त्यो।
अनि बाघले त उद्यो बसेर भाइलाई यसरी घाँटीमा चुक्दै त्यही आफ्नै गालामा यस्तो यस्तो गर्दै बसेको थियो।
हुन्छ नि अझै।
हो त, नङ्ग्राहरू छ कि केही छ कि?
त्यहीँबाट हो क्या, त्यही त्यो झरेकै हो।
अगाडि अनि चप्पल यसरी एउटा चप्पल छोडिएर अनि यसरी हटेर यसरी टिप्ने बेलामा चाहिँ टोपीमा झ्याप्पै उसले माथिबाट चाहिँ झगडा यहाँ फ्याँक्दैछ।
अनि टोपी लाएको थियो भाइले, टोपीमा समातेर यस्तो अर्को हातले घाँटीमा अट्ठे थियो।
के त्यो बाघको हातले?
त्यो खान नपाएर त फर्केर उसलाई धेरै बजाउँथ्यो नि त्यो आइमै मान्छे।
अब सुन
दर्शकबिन, योभन्दा अगाडि एउटा भिडियो हामीले प्रस्तुत गरेका छौँ। आज हामी अर्को भिडियो प्रस्तुत गर्दैछौँ। उनकै घर हो जो इसाक सुनार, जो यही घर हो दर्शकबिन, उनको यही घरमा बस्थे र आमासँगै उनी भोज खान गएका थिए र भोज खाएर फर्किँदाखेरि बाटाबाट आफ्नो छोरालाई गुमाइन्। कहिल्यै नफर्किने गरेर छोरालाई बाघले लिएर गयो। एउटा गरिब परिवार यहाँ हामी हेर्न सक्छौँ। यो आरनमा काम गरेर इसाकका बुवाले आफ्नो चारवटा सन्तान पालिरहेका छन्, तर यही आरनमा काम गर्थे र आफ्ना छोरा छोरीलाई पालेका थिए। अब प्रस्तुत छ यो ठाउँबाट, जुन ठाउँमा घटना घटेको थियो त्यो ठाउँबाट हामी अबको भिडियो प्रस्तुत गर्नेछौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला।
छोडिदिनु, चप्पल छोडिदिनु, चप्पल छोडिदिनु। उता लास हिँड्यो रे। बुवा उहाँ हो।
मैले
नाम के हजुरको भन्नुहोस् त? ए कतिखेर थाहा पाउनु तपाईँले?
जब यहाँ त्यस्तो हुने बित्तिकै म यहाँ पारी पानी भरिरहेको थिएँ।
ए
अनि त्यो पानी भरेर पुर्याएर आउँदै तसै थाहा पाएन।
ए
5:30 बजे 6 बजेको टाइममै रहेछ भोज खाएर आउँदाखेरि।
तपाईँ जानुभएको थियो छेवरमा?
गएको थिइनँ सर।
जानुभएको थिएन?
कुन चाहिँ सन्तान हो यो छोरा हो चाहिँ?
माइला।
माइला हो। यो मुनि अझ दुईवटा छन्।
तिनवटा छन्।
तिनवटा छन्।
तिनवटा।
एउटा नानी, तिनवटा बाबु।
बच्चाहरू सबै गएको थिए भोज खान?
बच्चाहरू सबै गएको।
नानी मसँग थिइन् घरमै।
सानी नानी चाहिँ?
हजुर, नानी मुनि एउटा सानो काखको पनि थियो, सबै गएको थियो अरू त।
कसरी भएर छ यहाँ घटना चाहिँ? त्यो बाघले कसरी गरेको रहेछ त्यो?
यहाँ माथि बस्यो कि माथि बसेर हाने त?
यहाँ झरेको हो क्या?
ए यो बाघले हो यस्तो बनाएको यो?
हो, यहाँ बसेर त त्यो यहाँबाट त्यहाँबाट स्वाट्टै यहाँ झरेर यहाँबाट जाम हानेको त्यसले। यो हेर्दैमा थाहा यहाँ रहेछ।
लाँदै हो।
हजुर
हजुर होइन, यो यहीँबाट झरे हो बाबु, यहीँ बसेर त क्या, यही बुट्टामै, यो वनमा रहेको बुटैमै बसेर त।
माथिबाट भनेको थियो, माथिबाट भक्कै आएको भन्थ्यो त।
माथिबाट होइन, यहाँबाट हो बाबु, यहीँबाट हो, यहीँ यो झरेको ठाउँमै यही हो।
बाटोभन्दा माथि।
बाटोभन्दा माथि।
ए
दाइ हेर्नु त नङ्ग्रा तपाईँ थाहा हुन्छ नि अझै।
हो त, नङ्ग्राहरू छ कि केही छ कि?
त्यहीँबाट हो क्या, त्यही त्यो झरेकै हो।
साह्रो छ, नदेखिन सक्छ।
त्यहाँबाट आयो, यसोपट्टिबाट आयो।
यहाँबाट यसरी यस्तो तरिकाले चप्पल यस्तो भएको थियो, मम्मी र ऊ यसरी नारेर हिँडेको, अनि यो चप्पल उसको फुचेको चप्पल, अनि ऊ छेउै साइडमा थियो अरे अगाडि, अनि चप्पल यसरी एउटा चप्पल छोडिएर अनि यसरी हटेर यसरी टिप्ने बेलामा चाहिँ टोपीमा झ्याप्पै उसले माथिबाट चाहिँ झगडा यहाँ फ्याँक्दैछ, अनि त्यहाँबाट त जब तक घाँटीमा समातेपछि चाहिँ मम्मी भन्न त्यति मात्रै।
माथिबाट हाम्पाले भन्थ्यो।
ए बाबुले मम्मी चाहिँ भनेछ?
एकै वचन त्यति मम्मी मात्रै भनेको थियो त्यहाँबाट त मतलब।
बाबु तिम्रो नाम?
अनिस।
तिम्रो? अलिक चर्को बोल न। अनि हिजो बाबुसँगै भाइसँगै आएको थियो भने तिमी के भएको थियो त्यहाँ, कसरी आएको थियो त्यो बाघले कसरी आक्रमण गर्यो थोरै भन त।
माथिबाट हाम फालेको थियो, अनि टोपी लाएको थियो भाइले, टोपीमा समातेर यस्तो अर्को हातले घाँटीमा अट्ठे थियो।
उस के त्यो बाघको हातले?
अँ।
अनि
भाइलाई धेरै लडाइदियो, अनि लडाएपछि अनि यस्तो घाँटीमा ऊ समात्दाखेरिमा अनि घाँटीमा चाटिरहेको थियो।
केले बाघले चाटेको? अनि कसरी त्यो तिमी कहाँ बसेर हेरिरहेको थियौ त्यो?
म उतै त्यो ढुङ्गा कोप्चेको उमै बसेको थिएँ। अनि बाघले त उता बसेर भाइलाई यसरी घाँटीमा चुक्दै त्यही आफ्नै गालामा यस्तो यस्तो गर्दै बसेको थियो।
कसको गालामा? भाइको गालामा कि उसको आफ्नो?
उसकै।
बाघको आफ्नै गालामा। कस्तो थियो बाघ चाहिँ?
बाघ पहिला चाहिँ पहेँलो थियो, अनि पछि मम्मी गएपछि त उठेपछि त यस्तो यस्तोमा कालो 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 पहेँलो हुँदै गएको थियो।
ए पहिला चाहिँ पहेँलो मात्रै थियो?
पहेँलो मात्रै थियो।
बस्दाखेरि सुत्दाखेरि बाघ सुतेर चुसेको थियो?
सुत्दाखेरिमा चाहिँ सबै पहेँलो थियो, अनि पछि मम्मी गएर उठ्दाखेरिमा चाहिँ कालो कालो हुँदै गयो।
थोपा थोपा थियो अरू कालो कालो।
कत्रो थियो बाघ चाहिँ?
हाम्रो त घर घरै आएको थियो हिजो। अब
ए अनि तिमीले के देख्यौ बाबु? तिमीले?
मैले बाघ देखेको थिएँ, अनि के अरे म के अरे उता भाग्दै गएको थिएँ, अनि के अरे ठुलो मम्मी भाइलाई ऊ भाइलाई त के अरे भाइलाई त के अरे ऊ बाघले समातेर हान्थ्यो, अनि के अरे ठुलो
चप्पल टिप्न खोज्दाखेरि घटना भएको?
हजुर, यो चप्पल यसरी छोडिँदाखेरि अनि मम्मीसँग लर्कने हुँदा अनि त्यहाँबाट त उसले यसरी चप्पल टिप्न खोज्दाखेरि सबै
एकछिन बुवा नबोल्नु त, त्यहाँ बोल्दै हुन्छ अहिले बोल्नु। भनेको चाहिँ बाघसँगै उहाँले तान्न चाहिँ खोज्नुभएको छ क्या छोरालाई?
हजुर, छोरालाई तल लगेपछि अनि बच्चालाई सानोलाई यहाँ फालेछ,
काखकोलाई यहीँ छोडेर
अनि गएछ ऊ बाघले त्योलाई त्यहाँ फालेछ, ऊ पुगेछ। यो मेरो बाबु भन्दा यो आँपको चौतारो छैन, यो चौताराको त्यो डिलमा ठुलो गरेर डिलमा पुगेर अनि हामीले त त्यहाँबाट ढुङ्गा हानेपछि त्यो हामीले बाउ छोरा आएर ढुङ्गा हान्दै त यहाँ बच्चा ऊ छोडेर रहेछ। अनि मम्मी पुग्यो उहाँ, अनि त्यहाँबाट त मम्मी किन किन भनेर अनि त्यहाँबाट त्यता गएर हामीले ढुङ्गा हान्दै गयौँ सबै। अनि त्यहाँबाट त पछि सबै जरापजुरुप भएर अनि त्यहाँबाट त तलडी पसौँ यहीँ यही वरपरमा छ भन्ने कुराहरू गर्नुभयो।
भनेको बाघले यहाँबाट समातेर यता लान लाउने बेला आमाले यहीँनिर समात्नु चप्पलले गर्दाखेरि अलि समस्या भएको छ।
हजुर, चप्पलले गर्दाखेरि।
ए चप्पल चिप्लिएर उहाँले भ्याउनु भयो।
हजुर।
अनि यहीँबाट फाल्यो बच्चालाई?
यहीँबाट यहाँ तल फालेर अनि त्यहाँबाट त टाङमुनि हालेर घाँटी मम्मी मात्रै भनेको थियो यहाँ
यो सिमलको बुटानिर यहीँ झारे।
अनि यहीँबाट फाल्दैछ कि
छोरो कराएको थियो कराउनु।
हजुर, मम्मी मात्रै भनेको थियो अरे एकै वचन त्यहाँबाट।
यो त बस्नु त त्यहीँ तल बस्छ होला कि यतैतिर यो न त
अहिले पारी करारे अहिले पल्चोकमा कराइरहेको
पारी त्यो पल्चोकको पुछार के हो त्यहाँ कराइराखेको
ए अहिले पनि बाघ कराइरहेको?
हजुर, कराइरहेको
5 नम्बर वडामा
त्यहाँ कराइराखेर
गाह्रो हो त है।
होइन, यो बस्न त दाइ यो यहाँ पानी, यो पानीको मुहान त्यो छ नि त्यो यो कता यता बस्यो अनि त्यता अनि त्यसले गन्ध पायो मान्छे आएको।
हजुर, ढाँड पनि छ कि यहाँ?
ढाँड छ कि?
राम्रो ढाँड छ। अनि पानी खाने खाम कि यसको यहीँ तलै आउनुपर्छ कि ऊ माथि हो?
माथि त्यो
कि यतापट्टिको त्यो भालुखोला भन्ने ठाउँमा हो।
भालुखोला।
अन्त यहाँ
पानीको स्रोत अन्त छैन त्यसको। अहिले यतिखेर चाहिँ तपाईँको त्यो जाडो माथितिर बसिएको थियो, अब गर्मी लाग्दै आएपछि यता तल झर्छ त्यो। यहाँ तलतिर शीतल हुन्छ।
चितुवा होला कि बाघ होला यो?
यो
एकदम पहेँलो छ भन्छ
बाघै हो,
ठुलो भन्छ
ठुलो, हाम्रो यहाँ भएको ठुलो कुकुर जत्रै पहेँलो छ। उसलाई त त्यहाँ पुगेपछि बच्चा फालेपछि त ऊ ढुङ्गाले हान्न भनेर तम्सिँदाखेरि बच्चालाई टाङ्मुनि राखेर उहीपट्टि पो आइलाग्ला जस्तो चाहिँ।
एकछिन भयो भने
आमालाई नै आक्रमण गर्ला जस्तो गर्यो।
यो पक्कै यस्तो भयो क्या दाइ, यहाँ बस्ने उतारी आएको त्यसले गन्ध पायो, आएर अनि कहाँबाट हाम फाल्ने त त्यो यतातिर बस्यो, त्यसले योजना त बनाउनु पर्यो, त्यही भयो कि
भन्नाले बाघले चाहिँ उतारी मान्छे आउँदैछ भनेर पहिल्यै
गन्ध
त्यसले त गन्ध पाइहाल्छ नि।
र उसले चाहिँ यहाँ कहाँनिर चाहिँ ठाम पर्छ त भने त्यही
त्यसले
बाटो छेकेर बस्यो।
हजुर,
त्यसले माथि लाने त्यो बस्ने तल भयो के अरे, माथि लान त सजिलो हुने भयो। त्यसले पनि
अचम्म भएको घटना। त्यति टाइम उज्यालै थियो हेर्नु, म पानी भरेर खाना बनाएर पानी भरेर अझै दाउरा राख्ने ठाउँ बनाउँछु।
तपाईँले यहाँसम्म देख्नेसम्म उज्यालो थियो?
उज्यालो बच्चाहरू आहन्
यहाँसम्म देख्नुभयो तपाईँ? बच्चाहरू उताबाट आएको नि
आएको देखेँ मैले।
यहीँ हो।
अन्त म पानी पुऱ्याउनु सानो नानीलाई दुईटा
त्यो बाबुसँग तपाईँको छोरासँग अरू दुईजना पनि रहेछन् नि होइन?
हजुर,
तिनीहरू नि यहीँ नजिकै रहेछन् नि?
नजिकै, उनीहरू कटेछन् ऊ बिचमा।
मम्मी पछाडि, अनि त्यो चप्पल टिप्ने कारणमा चाहिँ उसलाई झुक्क्याएछ।
ए उसको चप्पल?
हजुर, त्यो मेरो फुचेको चप्पल उसले यसरी फुसिँदा जब चप्पल टिप्ने बेलामा चाहिँ झुक्किएछ माझा भागमा चाहिँ।
ए
त्यो देखिरहेको चप्पल फुच्चेकै होला
हजुर हो।
भनेपछि बाबु चाहिँ माझामा थियो?
माझामा, मम्मी पछाडि
भनेको दुईटा चाहिँ कटेछन्, उसको चप्पल फुस्केर निउरी पर्ने बेलामा उसले यसो पारेछ।
त्यो मौका पारेको
चप्पल त
मैले टिपेर राखेको यो चप्पल हो यता थियो,
यहाँ थियो।
अर्को चप्पल कहाँ छ त?
त्यो
उतापट्टिको
यो त यस्तो भयो कि यो त हुँदाखेरि तल गयो अनि पछिल्लो भनेर अनि माथि फालेको
चप्पल।
यो चिनो त चिनो हो एउटा चाहिँ
यहीँ हो है, यहीँबाट
यहीँ रहेछ।
यो जाम तल के अरे आज खाना आजै सुरु गरेछ, भोलिबाट गरेर हुने भयो भने एकछिन सदगतको लागि त्यहाँ श्रद्धाञ्जली दिनलाई जम्मैलाई लानु है त्यहाँ, म शेरबहादुर मामालाई भनिदिन्छु। अब तिमीले चाहिँ एकदम बुढीलाई सम्झाऊ, मैले बिहान पनि भने तिम्रो मन ढुक्कसँग राख, जे हुनु रोएर आउँदैन बाबु है। मैले तिमीलाई बिहान पनि त्यत्रो सम्झाइसकेँ। अब बुढी पवित्र रोएको रहेछ होइन, आफ्नो चोटको घाउ त दुख्छ हेर।
धन्दा आज अर्को त्यो बच्चाको आमालाई धरी धन्दै जोखिम बनाएन कि त्यो खान नपाएर रिसले त फर्केर उसलाई धरी बजाउँथ्यो नि त्यो आइमै मान्छे।
अब सुन, जे हुनु भइसक्यो, रोएर पनि आउँदैन होइन। मैले तिमीलाई हिजो कति भने होइन, तिमी हिजो एक फेरि बेहोस पनि भयो होइन। अब आफ्नो मन आफूले थाम्ने बाबु हेर, अब सबभन्दा नानीलाई पनि अलिकता उ गर है। अनि अरू प्रोसेसहरू त्यो ऊबाट आउने प्रोसेस चाहिँ त्यसमा चाहिँ म छौँ के अरे होइन, तिमी नआत्तिउ होइन। अब त्यसले त त्यो पैसाले त केही पाउनेवाला त
छैन भने पनि एउटा घाउ पो छ नि, एउटा
आफ्नो चोट गइसकेपछि त त्यो पैसा करोडौँ आओस् न होइन, त्यो पैसाले त काम त लाग्दैन होइन। जस एउटा चाहिँ सरकारले एउटा सान्त्वना स्वरूप दिइसकेपछि त्यसको प्रोसेस लागि तिमी चाहिँ एकदम मन बाँध है। अब उ गर, फेरि तिम्रो शरीरमा असर पऱ्यो भने अर्को झ्याउ हुन्छ कि है दाइ।